गुड मर्निङ, नमस्कार, फेरि पनि स्वागत छ हैन यस मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो Oppo F1s को प्याटर्न लक हैन रिमुभ गरेर देखाउन गइरहेको छु। अब हामी ठिकै छ, अब हामी अगाडि बढ्दै जाऊँ। अब यसमा हाम्रो के छ, प्याटर्न लक लगाएको छ हैन। प्याटर्न लक लगाएको छ, के छ कसो छ थाहा छैन। अब यसलाई हामी के गर्ने, प्याटर्न लकलाई रिमुभ गरेर देखाउन गइरहेको छु। सुरुमा हामी अब कम्प्युटरतिर जाऊँ। ओके, अब म कम्प्युटरतिर जानेछु। हामीलाई सुरुमा त हैन एन्टिभाइरसलाई डिसेबल गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा टुल्स चाहिन्छ, एमआरटी बक्स हैन, एमआरटी बक्सको टुल्स चाहिन्छ। म यो फाइललाई एक्सट्र्याक्ट गर्छु। ओके, यो फाइल भनेपछि यो फाइललाई ओके, अब not to all गर्छु। यसको एउटा फाइललाई चाहिँ हाम्रो यो एन्टिभाइरसले खाइदिन्छ, त्यही भएर एन्टिभाइरस डिसेबल गर्नुपर्ने हुन्छ। अब हामी ओपन गर्छौँ। डिभाइस मैले लगाएको छु अनि एमआरटी यो भयो हाम्रो 2.60 हो। यो हाम्रो यो ओपन गरौँ, MRT 2.60, MRT 2.60। Okay, त्यसलाई हामी ओपन गर्दैछौँ। ओके, ओपन भयो। अब हामीलाई एमटिके टुल्समा जानुपर्ने हुन्छ। अनि त्यसपछि फर्मेटमा टिक लगाउने, त्यसपछि हाम्रो यो सेलेक्ट गर्ने वानै, अनि ओन्ली ओप्पो ओन्ली गर्ने, अनि हामी स्टार्ट गर्ने। अनि त्यसपछि हामी मोबाइललाई अफ गर्ने, हैन। स्विच मोबाइल चल्दैन, ठिकै छ, मोबाइललाई अफ गर्ने। त्यसपछि हामी भोल्युम डाउन अफ थिचिराख्ने हैन। अनि त्यसपछि यो युएसबी लगाउने। ओके, अब हाम्रो यो तरिकाले भएन, यो मोबाइल अन अफै छ नि हैन, ठिकै छ। अब हामी यहाँ रेडको चिन्ह आयो हैन, रेड आउने बित्तिकै नआउने हो, यो हुँदैन। अब हामी 1 सेलेक्ट गर्ने, कसरी 2 सेलेक्ट भएछ, 1 सेलेक्ट गर्ने, त्यसपछि हामी स्टार्ट गर्ने फेरि पनि हैन। अनि फेरि पनि हामी त्यही दोहोऱ्याउने, भोल्युम अप डाउन थिचिराख्ने, त्यसपछि यो केबल लगाउने। Okay okay okay, boot to लियो, ओके ओके। ल, अब हाम्रो सबै कुरा भइसक्यो है। अब यहाँ चाहिँ कम्प्लिट भनेर आइसक्यो। फर्मेटिङ मोबाइल युजर डाटा सबै कम्प्लिट भयो हैन, अपरेसन भयो। ल, अब हाम्रो प्याटर्न हट्यो है। अब हामी यसलाई अन गर्ने। एकदम इजी छ, एमआरटी कीले एकदम इजी साथ हैन। यसको प्याटर्न हट्छ ओप्पोहरूको।
अब हाम्रो के भयो, रिमुभ भइसक्यो प्याटर्न लक होइन। अब इनेबल गर्ने, ब्याट्री पुरै लो छ। अनि अब भाषा चेन्ज गर्ने, ए ओके, म इङ्ग्लिस चेन्ज गर्छु। ओके, नेक्स्ट गर्ने, त्यसपछि हामी फेरि नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। ओके, अब हाम्रो यसमा एफआरपी लक पनि लाग्यो होइन, लागेको रहेछ। अब हामी के गर्ने भन्दाखेरि एफआरपी लक भन्दा पनि अब हामी वाइफाई कनेक्ट गर्ने होइन। अब यहाँ जस्तै नेक्स्ट गर्ने, अनि वाइफाई कनेक्ट गर्ने, वाइफाई कनेक्ट गर्ने। वाइफाई कनेक्ट गरेपछि नेक्स्ट गर्ने। यतिसम्म भयो। ल अब के भन्छ यसले भनेपछि भेरिफाई यो एकाउन्ट भनिरहेछ होइन। अब हाम्रो यो एकाउन्ट चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। यसमा अब हाम्रो के लागेछ, एफआरपी लक लाग्यो। अब हामीले अब केही गर्नु पर्दैन, हामी डाइरेक्ट ब्याक गरौँ, ब्याक गर्ने होइन। ब्याक गरेपछि हामी इमर्जेन्सीमा जाने, अनि एउटा एफआरपी अनलक गर्ने यो ओप्पोको एउटा कोड छ होइन, त्यो कोड लगाउने, बास तपाईँको एफआरपी रिमुभ स्टार ह्याज अनि 812, यो चाहिँ ओप्पोको लागि मात्रै हो। हुन्छ, ओके, अब हाम्रो सेटिङहरू मिलाउने अनि भइहाल्छ। Thank you for watching. यसको।